जबकि सिलगढी तराई क्षेत्रमा भारतीय जनता पार्टी दोस्रो नम्बरमा पनि थिएन भनौँ भने त्यस समय बङ्गाल, वर्तमान बङ्गालको मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजी स्वयं पनि भारतीय जनता पार्टीमा हुनुहुन्न थियो। अनि त्यस बेला दार्जिलिङ, कालिम्पोङ अनि खरसाङले हामीले भारतीय जनता पार्टीलाई विश्वास गरेर भोट हालेको थियौँ। अनि त्यो विश्वास के को लागि थियो भन्दाखेरि त्यो विश्वास गोजमुमोको नेतृत्वमा चलिरहेको 2007 देखि चलिरहेको छुट्टै राज्य गोर्खाल्यान्डको माग भारतीय जनता पार्टीको सरकारले अथवा भारतीय जनता पार्टीको। आज म 17 वर्ष अगाडिको कुरालाई म यहाँ लिएर आइरहेको छु। विशेष यो कुरा आउने थिएन होला, तर हाम्रा पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री जो भर्खरै निर्वाचित हुनुभएको श्री शुभेन्दु अधिकारीजीको उत्तर बङ्गालको भ्रमणमा उहाँले एउटा जग्गामा पत्रकारहरूसँग कुराकानी गर्दै भाजपालाई पहिलोपल्ट दार्जिलिङले जिताएको कुरो उल्लेख गर्नुभएको छ, जुन कुरो 2009 को कुरो हो। पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको प्रथम लोकसभा सांसद तपन कुमार सिकदर, जो 1999 सालमा दमदमबाट निर्वाचित हुनुभएको थियो भने त्यसबेला देशको प्रधानमन्त्री अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो। धेरैले भन्छन् जसवन्त सिंहलाई बङ्गालमा प्रथमपल्ट कमलको फुल खिलाएको भन्ने कुरो, तर त्यो चाहिँ होइन। जे होस्, 10 वर्ष बादमा फेरि बङ्गालमा प्रथमपल्ट, दोस्रोपल्ट कमलको फुलमा विजय गराउने दार्जिलिङ लोकसभा समष्टिबाट जसवन्त सिंहलाई विपुल भोट दिएर विजय गराएको थियो। अब कुरा मैले यहाँ भन्नुपर्छ, बङ्गालमा 2009 को लोकसभा चुनावमा बङ्गालभरि 42वटा सिट मध्ये दार्जिलिङको सिट मात्रै भारतीय जनता पार्टीले किन अनि कसरी जित्यो? मैले यो कुरो भन्नुभन्दा यो कुरो गोजमुमोको नेतृत्व अथवा क्रामापाको नेतृत्वहरूबाट नै हुनुपर्ने थियो, तर उहाँहरूले नगरेकोले गर्दाखेरि मैले यो कुराहरू उठान गर्नु पर्यो। म 2009 को अथवा प्रथमपल्ट दार्जिलिङले भाजपालाई सिट दियो भन्ने कुरा उल्लेख गरिदिनु भएकोमा सम्माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। ठिक भन्नुभयो हो, दार्जिलिङ समष्टिबाट भाजपाको उम्मेद्वार जसवन्त सिंहलाई विपुल मत दिएर विजय गराएको थियो। अनि यो विजय कसरी सुनिश्चित भयो? यो विजय सुनिश्चित दार्जिलिङको 3वटा विधानसभा समष्टिले नै यो विजय सुनिश्चित गरेको थियो। आज म त्यसको फाटभरि म तपाईँहरूलाई लिएर आएको छु। अरू तलको 4वटा सिटमा भारतीय जनता पार्टी दोस्रो नम्बरमा पनि छैन, तर दार्जिलिङ, कालिम्पोङ, खरसाङको सिटबाट भाजपाले यति बिघ्न भोट पायो कि 4वटा सिटमा, 4वटा विधानसभा समष्टिमा चोपडा, माटीगाडा, नक्सलबाडी, फाँसीदेवा अनि सिलगढी समष्टिबाट दोस्रो नम्बरमा कङ्ग्रेस र मार्क्सवादी कम्युनिस्ट पार्टी थिए, भाजपा थिएन। तरै पनि दार्जिलिङ, कालिम्पोङ र खरसाङ विधानसभाको भोटले भाजपालाई विजय गराएको थियो। मैले तपाईँलाई फाँटभरि अलिकति मैले लिएर आएको छु, हेर्नुहोस्। त्यसबेला 2009मा जसवन्त सिंहजीले पाउनुभएको भोट 4,97,649, माकपाबाट जीवेश सरकारले पाउनुभएको भोट 44,360। दावा नर्बुला सरले कङ्ग्रेसको दलबाट पाउनुभएको 1,87,809 पाउनुभएको थियो। अब म विधानसभाको समष्टिको कसले कति पायो भन्ने कुराहरू मैले यहाँ लेखेको छु। पहिलो र दोस्रो नम्बर को थिए भन्दा चोपडामा कङ्ग्रेस पार्टीले लिड गरेको थियो भने मार्क्सवादी कम्युनिस्ट पार्टी दोस्रो नम्बरमा थिए, जसको मार्जिन 15,559 भोट पाएले कङ्ग्रेसले सिपिएमबाट बढत हासिल गरेको थिए। दार्जिलिङबाट जसवन्त सिंह पहिलो नम्बरमा आएको थियो भने दोस्रो कङ्ग्रेस दावा नर्बुला। जसवन्त सिंहजीले दार्जिलिङबाट 1,50,273 भोटले लिड गर्नुभएको थियो। कालिम्पोङबाट जसवन्त सिंहले कङ्ग्रेसलाई नै लिड गर्नुभयो, दोस्रो नम्बरमा कङ्ग्रेस। कालिम्पोङबाट जसवन्त सिंहजीले 1,10,329 भोटले लिड गर्नुभएको थियो भने खरसाङमा जसवन्त सिंहजीले अथवा भाजपाले सिपिएमलाई दोस्रो नम्बरमा राखेर भाजपा पहिलो नम्बरमा भएर 1,35,913 भोटले जसवन्त सिंहले लिड गर्नुभएको थियो भने मटिगढी नक्सलबाडीबाट जीवेश सरकारले लिड गर्नुभएको थियो कङ्ग्रेसमाथि 30,525 भोट। फाँसीदवामा जीवेश सरकारले नै लिड गर्नुभयो 14,490 अनि सिलगढीमा जीवेश सरकारले लिड गर्नुभयो 28,466। अब म यहाँ कुरा के गर्न चाहन्छु भने हामीले दार्जिलिङ, कालिम्पोङ अनि खरसाङले जसवन्त सिंह अथवा भारतीय जनता पार्टीलाई भोट किन हाल्यौँ अनि के को लागि हाल्यौँ, जबकि सिलगढी तराई क्षेत्रमा भारतीय जनता पार्टी दोस्रो नम्बरमा पनि थिएन भनौँ भने त्यस समय वर्तमान बङ्गालको मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजी स्वयं पनि भारतीय जनता पार्टीमा हुनुहुन्न थियो। अनि त्यस बेला दार्जिलिङ, कालिम्पोङ अनि खरसाङले हामीले भारतीय जनता पार्टीलाई विश्वास गरेर भोट हालेको थियौँ। अनि त्यो विश्वास के को लागि थियो भन्दाखेरि त्यो विश्वास गोजमुमोको नेतृत्वमा चलिरहेको 2007 देखि चलिरहेको छुट्टै राज्य गोर्खाल्यान्डको माग भारतीय जनता पार्टीको सरकारले अथवा भारतीय जनता पार्टीको सांसदले पार्लियामेन्टमा उठाएर यो मुद्दालाई गोर्खाहरूको पक्षमा निकास दिनुहुन्छ भनेर यो भोट भारतीय जनता पार्टीलाई हामीले दिएको हौँ। अब कसरी जित्यो त भारतीय जनता पार्टीले? के विमल गुरुङजी मात्रै हो भारतीय जनता पार्टीलाई जिताउने भन्ने प्रश्न यहाँ छ। तपाईँले गुगल सर्च गरेर हेर्नुभयो भने त्यहाँ बीजेपीलाई जीजेएमको सपोर्ट भनेर लेखेको छ, तर वास्तवमा गोजमुमो मात्रै त्यति बेला थिएन। त्यति बेला क्रामापा अथवा सीपीआरएम पार्टी पनि गोजमुमो सँगसँगै खडा भएको थियो। अनि त्यस बेला मैले अस्ति पनि फेसबुकमा लेखेको छु यो कुराहरू कि जसवन्त सिंहजीलाई उम्मेदवारिता बनाउनुभन्दा अगाडि, फाइनल गर्नुभन्दा अगाडि विमलजीले क्रामापाको लिडर आरबी सरसँग बातचित गर्नुभएको थियो अनि त्यो कुरो फाइनल भएको थियो। त्यस पश्चात दार्जिलिङमा जिमखानाको मिटिङले नै यसको अनुमोदन गरेको थियो, जहाँ क्रामापा, गोजमुमोका दल, बीजेपीका दलहरू अनि कतिजना मान्छेहरूको उपस्थितिमा, जसवन्त सिंहको उपस्थितिमा यो कुरो फाइनल भएको थियो। अनि त्यसबेला सभा सकेर फेरि पनि यो कुरो उल्लेख गर्छु, यो रेकर्डेड हुन्छ, उल्लेख गर्छु कि जसवन्त सिंहजीले फेरि पनि आरबी सरसँग भेट्ने प्रयास गर्नुभयो, किनभने आरबी सरहरू अथवा क्रामापा एउटा कम्युनिस्ट पार्टी भएकोले गर्दा कसरी चाहिँ बीजेपी पार्टी दक्षिणपन्थीलाई भोट हाल्छ भनेर जसवन्त सिंहजीको मनमा एउटा प्रश्न जागिरहेको कारणले गर्दाखेरि त्यस्ता क्रामापाका वरिष्ठ नेता डीएस बमजन सरको माध्यममा फेरि हामीलाई खबर आएर हामी फेरि गएर जसवन्त सिंह बसेको होटलमा गएर क्रामाक्पाको लिडरहरू त्यो होटलमा गएर, म स्वयं पनि त्यो होटलमा गएर जसवन्त सिंहजीलाई हामीले सम्झाउने कोसिस गर्यौँ कि जसवन्त सिंहजी, हामीले भोट यो बीजेपीलाई भोट हालेको होइन, यो भोट हामीले गोर्खाल्यान्डलाई भोट हालेको हो। यो बीजेपीको झन्डामा गोर्खाल्यान्डको नक्सा हामी देख्दैछौँ भनेर आरबी सरले भन्नुभएको वक्तव्य आज पनि मेरो कानमा गुन्जिरहेको छ। र म अहिले वर्तमानमा म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको एउटा प्रमुख भएको कारणले गर्दा, एउटा कार्यकर्ता भएको कारणले गर्दा, गोर्खाल्यान्ड माथि नै काम गर्दै गरेको कार्यकर्ता भएको कारणले गर्दाखेरि अहिले हामीले यो कुरा उठान गर्नु हामीले आवश्यक छौँ। 2009मा बङ्गालभरि बीज यदि रोपिएको थियो, भाजपाको बीज रोपिएको थियो भने त्यो दार्जिलिङ पहाडले रोपेको थियो, तराईले रोपेको होइन, उत्तर बङ्गालले रोपेको होइन, पटक्कै होइन। यो दार्जिलिङ जिल्ला, कालिम्पोङ, खरसाङ अनि दार्जिलिङ विधानसभा समष्टिले रोपेको बिउ थियो, जुन बिउ आज बढेर, उम्रेर बढेर आज फल्ने, गोर्खाल्यान्ड फल्ने समय छ अहिले। तर आज हामी गोर्खाल्यान्ड फल्ने दिशामा नगएर आज बङ्गालभित्रको व्यवस्थाकोमा गइरहेको यो हाम्रो स्थिति छ। हामी यहाँबाट उठ्नुपर्छ। आज मैले भिडियो बनाएको वास्तविकता कुरो यही हो, यहाँबाट उठ्नुपर्छ। आजको गोरामुमुको दलको कार्यकर्ताहरू, गोरामुमुको नेतृत्वहरू जो बीजेपीको गठबन्धनमा हुनुहुन्छ, त्यस्ता 2009मा उहाँहरू हुनुहुन्न थियो। आज जति पनि प्राय जस्तो गोजामुमुको कार्यकर्ताहरू आज गोजामुमु पार्टीमा हुनुहुन्छ, जसले बीजेपीलाई समर्थन गर्नुभएको छ, सायद उहाँहरू पनि 2009मा धेरैजना थिएनन्, जसले चाहिँ आज यो कुराहरू बङ्गालभित्रको व्यवस्था कुराहरूको उहाँहरूले आज प्रचार गरिरहनु भएको छ। यो प्रचार गर्ने व्यक्तिहरू सायद 2009मा कसरी जसवन्त सिंहलाई भोटमा हामीले जिताउनु परेको थियो, कुन मुद्दामा जिताउनु परेको थियो, बङ्गालमा त्यसबेला तपाईँको कम्युनिस्ट पार्टी माकपाको सरकार, बलियो सरकार 2006मा 225वटा सिट जितेर बुद्धदेव भट्टाचार्यको जुन सरकार बङ्गालमा भइरहेको समयमा दार्जिलिङ, कालिम्पोङ, खरसाङले बीजेपीलाई मत दिनु भनेको त्यो मत गोर्खाल्यान्डको मत थियो। यसैले गर्दाखेरि म लामो कुरो भन्नु चाहदिनँ। म वर्तमानमा भएका भाजपाको समर्थकहरू, भाजपाको नेतृत्वहरू, गोजामुमु र क्रामाक्पाको समर्थक नेतृत्वहरूलाई यही कुराहरू म फेरि पनि तपाईँहरूलाई यो कुरो म सन्देश अथवा सम्बोधन गर्न गइरहेको छु कि हामीले के को लागि समर्थन गरेका थियौँ अनि आज हामी कहाँ छौँ, यो तपाईँलाई सम्झाउनुको लागि आज म आइरहेको छु। वर्तमानमा जति पनि गोर्खाल्यान्डका शुभचिन्तकहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँ हामी एउटा आज आत्मबल अगाडि बढाएर लिएर जानुपर्छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीजीले जुन चाहिँ एउटा भाषा, जुन एउटा वाक्य भन्नुभएको छ, दार्जिलिङले पहिलो हामीलाई कमल फुलाएको छ भन्ने कुरो, यो कुरो हाम्रो लागि एउटा सकारात्मक कुरा हो, एउटा हाम्रो लागि ठुलो एउटा शक्ति हो भन्ने कुरा हामीलाई लागेको छ। म आशा गर्छु भारतीय जनता पार्टीले 2009मा, 2014मा अनि 2019मा हामीलाई दिएको प्रतिश्रुति पुरा गर्नुपर्छ। हामीलाई बङ्गालभित्रको व्यवस्था होइन, हामीलाई बङ्गाल बाहिरको व्यवस्था, छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ, जुन गोर्खाल्यान्डले भारतीय गोर्खाहरूको राष्ट्र चिनारी अनि राजनीतिक सुरक्षालाई सुनिश्चित गर्नु सक्छ अनि हाम्रो निधारमा लागेको विदेशीको कलङ्क समाप्त हुन्छ। यही कुरोहरू आज तपाईँहरूलाई राख्दै फेरि पनि बङ्गालका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजीलाई त्यो कुरो उल्लेख गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।